नमस्कार सम्पूर्णमा। आज मैले लोकसेवा आयोग अन्तर्गतका सबै परीक्षाहरू, खरिदार, नासु, विभिन्न सङ्घ संस्थानहरू, शिक्षक सेवा आयोग लगायतका सबै परीक्षाहरूमा सोध्ने एउटा कमन टपिक हो फाइलिङ। आज मैले यसबाट सोध्न सक्ने नमुना प्रश्नहरूको समाधान लिएर आएको छु। आशा छ यो भिडियो तपाईहरूलाई मन पर्नेछ र सहयोगी हुनेछ। सुरु गरौँ। 1 नम्बरमा रहेको छ फाइलिङ भनेको के हो लेख्नुहोस्। अभिलेखको छिटो प्राप्तिको लागि फाइलिङ। फाइलिङको परिचय। कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका सम्पूर्ण कागजातहरूलाई वैज्ञानिक तथा व्यवस्थित ढङ्गले फाइलमा क्रमबद्धता कायम हुने गरी मिलाउने कार्य नै फाइलिङ हो। फाइलिङ अभिलेख व्यवस्थापन गर्ने विभिन्न विधिहरूमध्ये एक प्रमुख विधि हो। यो कार्यालय सञ्चालन तथा व्यवस्थापनको प्रमुख आधार स्तम्भ हो। यसले महत्त्वपूर्ण कागजातको गोपनीयता समेत कायम गरी यस्ता फाइलहरू हराउन, चोरी हुन वा नष्ट हुनबाट बचाउँछ। 2 नम्बरमा रहेको छ फाइलिङको आवश्यकता लेख्नुहोस् 5 मार्कमा। अभिलेखको छिटो प्राप्तिको लागि फाइलिङ। फाइलिङका परिचय। कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका सम्पूर्ण कागजातहरूलाई वैज्ञानिक तथा व्यवस्थित ढङ्गले फाइलमा क्रमबद्धता कायम हुने गरी मिलाउने कार्य नै फाइलिङ हो। फाइलिङको आवश्यकता। अभिलेखको व्यवस्थित र वैज्ञानिक ढङ्गले सङ्कलन र संरक्षण गर्न, चाहिएको समयमा तुरन्तै अभिलेखहरू प्राप्त गर्न, कार्यालयको काम कारबाहीमा सहजता शीघ्रता ल्याउन, अभिलेखलाई वस्तुनिष्ठ र पारदर्शी बनाउन, भावी नीति योजना तथा कार्यक्रम तर्जुमाका लागि आधार तयार गर्न, भविष्यमा आवश्यकता अनुसार प्रमाणको रूपमा पेश गर्न, सूचनाहरूको सुरक्षित भण्डारण गर्न। विभिन्न किसिमका समस्याहरूको समाधान गर्न, समय, श्रम र साधन स्रोतको बचत गर्न, कार्यालयको उत्पादकत्व क्षमता अभिवृद्धि गर्न मद्दत पुर्याउन। यसरी फाइलिङ कार्यालय तथा कार्यालय कार्यविधिलाई सरल, सहज र प्रभावकारी बनाउन मद्दत गर्दछ। 3 नम्बरमा रहेको छ फाइलिङ भनेको के हो? असल फाइलिङमा हुनुपर्ने गुण विशेषताहरू लेख्नुहोस्। 2+3। फाइलिङका परिचय। कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका सम्पूर्ण कागजातहरूलाई वैज्ञानिक तथा व्यवस्थित ढङ्गले फाइलमा क्रमबद्धता कायम हुने गरी मिलाउने कार्य नै फाइलिङ हो। फाइलिङ अभिलेख व्यवस्थापन गर्ने विभिन्न विधिहरूको एक प्रमुख विधि हो। यो कार्यालय सञ्चालन तथा व्यवस्थापनको प्रमुख आधार स्तम्भ हो। यसले सम्पूर्ण कागजातको गोपनीयता समेत कायम गरी यस्ता फाइलहरू हराउन, चोरी हुन वा नष्ट हुनबाट बचाउँछ। अभिलेख असल फाइलिङमा हुनुपर्ने गुणहरू। फाइलिङ विशिष्ट हुनुपर्छ, समय समयमा अद्यावधिक गरिएको हुनुपर्छ, भरपर्दो र विश्वसनीय हुनुपर्छ, संक्षिप्त हुनुपर्छ, समय सान्दर्भिक हुनुपर्छ, सूचनामूलक हुनुपर्छ। अभिलेख स्वाभाविक हुनुपर्छ, प्रमाणको रूपमा प्रयोग गर्न सक्ने हुनुपर्छ, सहजै पाइने हुनुपर्छ, वर्गीकरण, अनुक्रमिका। यसरी फाइलिङ कार्यालय तथा कार्यालय कार्यविधिलाई सरल, सहज र प्रभावकारी बनाउन सहयोग गर्दछ। 4 नम्बरमा रहेको छ फाइलिङ भनेको के हो? फाइलिङ गर्ने तरिकाहरू लेख्नुहोस्। 2+3। फाइलिङका परिचय। कार्यालयमा प्राप्त भएका तथा सिर्जना भएका सम्पूर्ण कागजातहरूलाई वैज्ञानिक तथा व्यवस्थित ढङ्गले फाइलमा क्रमबद्धता कायम हुने गरी मिलाउने कार्य नै फाइलिङ हो। फाइलिङ अभिलेख व्यवस्थापन गर्ने विभिन्न विधिहरूको एक प्रमुख विधि हो। यो कार्यालय सञ्चालन तथा व्यवस्थापनको प्रमुख आधार स्तम्भ हो। फाइलिङ गर्ने तरिकाहरू। आवश्यकता अनुसार फाइलिङ विधिको छनौट गर्ने, फाइललाई विषयअनुसार वर्गीकरण गरेर राख्ने, तोकिएको स्थान दराजमा मात्र फाइल राख्ने, तोकेको स्थानबाट फाइल अन्यत्र लगेमा बाहिर भन्ने सङ्केत गर्ने, एकरूपता कायम हुने गरी फाइल व्यवस्थापन गर्ने, फाइललाई क्रमशः 1 2 3 को सङ्केत गर्ने, बढी प्रयोग भइरहने फाइलहरूलाई फाल्टै राख्ने, फाइल व्यवस्थापन सम्बन्धमा समय समयमा अनुगमन गर्ने। यसरी फाइलिङ फाइलिङको लागि उल्लेखित तरिकाको अवलम्बन गरेमा अभिलेख व्यवस्थापन समेतलाई सहयोग पुग्ने देखिन्छ। फाइलिङका प्रकार। फाइलिङ दुई प्रकारको हुन्छ, परम्परागत फाइलिङ र आधुनिक फाइलिङ। परम्परागत फाइलिङमा रहेको छ पोके फाइलिङ, खोपे फाइलिङ, तार फाइलिङ, बाकस फाइलिङ, कार्डबोर्ड फाइलिङ, मिसिल फाइलिङ। आधुनिक फाइलिङमा ठाडो फाइलिङ, समतल फाइलिङ, छड्के फाइलिङ, दराज फाइलिङ, चक्रिय फाइलिङ, विद्युतीय फाइलिङ। फाइलिङका विधि। फाइलिङका विधि पाँचवटा रहेको छ। वर्णानुक्रम फाइल विधि, विषयगत विधि, भौगोलिक विधि, सङ्ख्यात्मक विधि, मितिगत विधि। वर्णानुक्रम फाइल विधि। यस विधि अन्तर्गत फाइललाई अङ्ग्रेजी वर्णमाला अनुसार राख्ने गरिन्छ। विषयगत विधि। यस विधि अन्तर्गत फाइलहरू निश्चित विषय अनुसार राख्ने गरिन्छ। भौगोलिक विधि। यस विधि अन्तर्गत फाइलहरूलाई जिल्ला, प्रदेश अथवा स्थानका आधारमा फाइलिङ गरिन्छ। सङ्ख्यात्मक विधि। यस विधि अन्तर्गत फाइललाई सङ्ख्याका आधारमा वर्गीकरण राख्ने गरिन्छ। मितिगत विधि। यस विधि अन्तर्गत फाइललाई मिति अनुसार राखिन्छ। अन्तिमसम्म यो भिडियो हेरिदिनु भएकोमा धन्यवाद।